Welcome back to my channel. अहिले चाहिँ म ड्युटीबाट आएर यसो बाहिरतिर निस्किरहेको छु। बाहिरतिर भन्दा पनि यही हो, अब सब्जी सकिएको हुन्छ, सब्जी लिनलाई जाँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ यताबाट जाने हो, रुमदेखि अलिक पर छ मार्केट चाहिँ। अनि एकजना भाइ र म चाहिँ जाँदैछौँ। अनि के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला है। ल म चाहिँ सब्जी लिन जाँदैछु, कस्तो हुन्छ भिडियो देखाउँदैछु है तपाईँहरूलाई।
त्यस्तो खालको घर बनाउनु क्या, हेर्नु त।
यो खालको
सस्तो हुन्छ नि त। रस अलिक मोटो मोटो, यो त सानो भयो, कोही तले बनाउँदा दामी हुन्छ त। चार चार मोटो
गाइस, मलाई चाहिँ भाइले यस्तो खालको घर बनाऊ भनिरहेको छ के, कस्तो हुन्छ कमेन्ट गर्नु त।
रसवाला।
यस्तो यो ट्रस भएको यो घर,
साइकल पनि कुद्छ साउदीमा। जाउँ क्या हो त।
अब चट्ट बाटो क्रस गर्नुपर्ने हुन्छ, अब अलिक छिटो छिटो भएर क्रस गर्नुपर्ने हुन्छ, नत्र गाडीले आएर ठोक्छ।
यहाँ बनाएछ नि।
ठिक है,
खा के देखो, थोड़ा खा के देखो ना।
यस्तो लगेर बाँध्ने हौ त।
राख्नु। गाइस, हामी चाहिँ यहाँनिर खोर्सानी चेक गर्दैछौँ। थोरै लगाउँ न, यो थोड़ा बच्चा है। पहले इधर से लेके गया था मैं, वो अच्छा भी नहीं था लेकिन बहुत दिखा था।
ऐसा वाला था।
हाँ।
ये दोस्तों ये ठीक है।
नहीं, तीत है, तीत थोड़ा थोड़ा है, उससे ज्यादा है। ल हेर्न सक्नुहुनेछ, यहाँ फलफुलहरू छन्, यसरी सजाइएका खजुरहरू मिल्छन् यहाँनिर। साउदीको राष्ट्रिय खाना हो यो चाहिँ, खाना भन्दा पनि फुड होइन, यसरी राखिएको हुन्छ बगलामा, आफूलाई चाहिएको आवश्यकता अनुसार लिन सकिन्छ। यहाँनिर यसरी प्याकिङ गरेर राखिएको हुन्छ। हाम्रो दाइले चाहिँ सब्जी लिँदै हुनुहुन्छ अहिले। नेपालमा पाउने आइटमहरू धेरै जस्तो पाइन्छ यहाँनिर। हरियो मकै देख्न सक्नुहुनेछ, काँक्राहरू, तपाईँको यो एभोकाडो पनि पाइन्छ नेपालमा पाइनेवाला। साइज र दाम अलिक फरक हुनसक्छ, तर प्रायः जस्तो खानाहरू, आइटमहरू, सब्जीहरू प्रायः जस्तो पाइन्छ।
ये आलू
हरियो सागसब्जी चाहिँ अलिक पाइन गाह्रो पर्छ।
आलू पन्ना ये ज्यादा लगा।
बड़ा एक ही तो है, एक ही नहीं है।
नहीं है, ये अलग है, वो अलग है,
यसरी प्राइस राखिएको हुन्छ यहाँनिर।
लेकिन मेरा हिसाब से इसी से ये अच्छा होगा,
ये तेरा था
ये अच्छा होगा। ये कलर ये सारा भी वाला है।
पाकिस्तानी आलू भी आता है इधर। ये किधर किधर का?
ये सऊदी का है।
ये सऊदी का है।
वो साला क्या है, बनाएगा ना थोड़ा सख्त होता है वो, ये जैसा नरम होता है। मैं इसलिए बोला आपको। क्यों अब हम लोग बाहर का आदमी है ना साला, वो सऊदी भी नहीं एक बार जाएगा तो दोबारा नहीं जाएगा।
सही है। दूसरा सब्जी क्या लेके आते? सब्जी नहीं है।
नहीं, साला ऐसे ही है, झंडा और टमाटो ऐसे ही मिलेगा।
ल गाइस, फाइनल्ली सब्जी नै लियो। अब यो सब्जी चाहिँ भन्नुहुन्छ भने फेरि अब यहाँको लगभग त्यस्तै 30 रियल जति पर्यो। नेपालको हिसाब गर्दा त लगभग 400 जति हुन जान्छ होइन। के गर्ने हो अर्का देशमा, अब फेरि नेपालको जस्तो भनेको जस्तो सब्जी पाउँदैन यहाँ। यहाँ सब्जी धेरै पाउने भनेको त्यो भेन्टा अनि सिमला मिर्ची अनि बन्दा, त्यति नै हो। अरू सब्जीहरू खासै केही पाउँदैन।
आलु पाइन्छ गाइस, आलु।
अनि मेन पाउने चाहिँ आलु है। फेरि आलु चाहिँ फेरि अब जेमा मिसाउँदा नि भयो नि। अनि बुढापाकाले नि भन्छ नि, अब मान्छे भयो भने चाहिँ आलु जस्तो हुनु अरे क्या, जता नै ठिक्क हुने होइन। हो, त्यही भएर आलु चाहिँ अब जेमा मिसाउँदा नि भयो होइन। के गर्ने हो गाइस, अब गाह्रो छ अर्काको देशमा। अब साथीभाइहरूले पो भन्छन् त, हो विदेश गएको छ, टनक्क पैसा कमाएको छ, आराम भएको छ होइन, मोज गरेको छ, हामीसँग बोल्न छोड्यो, ठुलो भयो, पैसा धेरै कमायो भन्छन्। यो के थाहा हो, अब 12-12 घन्टा ड्युटी गर्यो, रुममा आयो, खाना बनायो, खायो। अब काम गर्दा नि ढुक्क आफ्नो तरिकाले गर्न दिँदैन, प्रेसरमा काम गर्नुपर्ने हुन्छ। भने जस्तो सजिलो भए त यहाँ धेरै गाह्रो हुन्छ नि हो। के गर्ने हो
यस्तो गाडी किन्ने सपना छ दाइ यस्तो।
अब हेरौँ त, यो यस्तो गाडी किनेर हिँड्ने सपना कहिले पुरा हुन्छ? नसोच्दा नि हुन्छ यो जिन्दगीमा, यो जुनीमा कहिले पनि हुँदैन। गाह्रो छ, सपनाहरू धेरै छन्, पुरा गर्नलाई गाह्रो छ। यस्तै छ गाइस। आजलाई चाहिँ यति नै भिडियो होइन। अब भिडियोहरू बनाउन खासै पाइँदैन, अनि के गर्नु हो, अब फुर्सदै हुँदैन, अब कतै घुम्न जाने पनि पाइँदैन। त्यही भएर अब यसो छोटो भिडियो बनायो, भिडियो नहालेको धेरै दिन भएको थियो, त्यही भएर अनि छोटो भिडियो बनाएको। भिडियो कस्तो लाग्यो अनि त्यस्तै कमेन्ट गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै हुँदैछ च्यानल पनि, त्यसरी नै माया गरिदिनु होला है त। Okay, bye bye.